हेलो फ्यामिली, दर्शक नमस्ते, welcome or welcome back to my channel. Video start गरौँ भनेर तिनचोटि भइसक्यो, ठ्याक्क भिडियो सुरु गर्छु, खोकेर आँसु सरी भइहाल्छ। अनि welcome or welcome back to my channel, फेरि पनि आइसकेँ म हजुरहरूको सामु एउटा नयाँ भिडियोको साथमा। अनि साथीहरू आज चाहिँ रहेको छ उधौली पर्व। सो सम्पूर्ण किराँत जाति प्लस सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उधौली पर्वको धेरै धेरै शुभकामना। अनि अहिले चाहिँ म चाहिँ गएर माथि छतमा गएर उँभो उँभो लेकमा जाडो बढ्दा उँधो उँधो बेसी झरौँला भन्दै नाचेर पनि आइसक्यो। मलाई फेरि कति मनपर्छ साकेला नाचेको हेर्न प्लस नाच्नु पनि मन लाग्छ कि पहिला पहिला हामीहरू स्कुलहरू पढ्दाखेरि प्याप्सनहरूतिर प्रोग्राम हुँदाखेरि नचाउनुहुन्थ्यो नि त, अनि कस्तो मनपर्छ क्या त्यो, अर्कै लाग्छ, भाइबै डिफ्रेन्ट हुन्छ क्या साकेलाको गीतकै क्या छुट्टै झ्याम्टाहरू बजेकोहरू साह्रो मनपर्छ मलाई चाहिँ। फेरि सबै कल्चर मनपर्छ है साथीहरू। त्यही भन्दै मैले आजको भिडियो स्टार्ट गरिसकेँ। अनि त्यो एउटा टिकटकमा हुनुहुन्छ नि एकजना अङ्कल हो कि दाजुको, आजको सुरुवात मैले भने जस्तै आफ्नै गाउँको अर्ग्यानिक गाईको दुधको एक बाक्लो चियाबाट गरिसकेँ। अहिले चाहिँ 9 बजिसक्यो। अनि हाम्रोमा हाम्रो उता तल मम्मी चाहिँ उता मावला जानुभएको छ, आज पूजा छ त्यता। अनि त्यस पछाडि हामी चाहिँ घरमै छौँ। अनि अब चाहिँ म चाहिँ घरहरू सफा गर्छु, छुट्टी हो नि त आज छुट्टी हो। अनि बहिनीहरूले उता साकेला हेर्नु जाउँ भन्दै हुनुहुन्थ्यो, बहिनी मतलब नन्दाहरूले मेसेज पनि ठ्याक्कै आयो साँच्चै भनेको। अनि त्यस पछाडि अब के हुन्छ भनेको थिएँ, 10 बजीतिर भन्यो नि त, 10 त बज्नु आँटिसक्यो, आज त उठ्दै 7:30 हुन आँटिसकेको थियो। सो अब म चाहिँ बडार कुरा गर्छु। अनि साथीहरू फुलमा लाई लाग्नु, यो जाडो महिनामा चाहिँ इन्डोर प्लान्ट्सहरू चाहिँ डोर्मेन्सीमा जान्छ अरे, मतलब कोमामा जान्छ अरे। अनि यहाँ हेर्नु न, मैले झ्याप्प देखिहालेँ, अस्ति नै धुप बाल्दाखेरि मेरो ज्याकेट डढेको पो छ त, यहाँनिर 3टा प्वाल परेछ। सो त्यही हो, अब चाहिँ म फुलमा सेन्ट लगाउँछु ल। ओके साथीहरू, म तपाईँलाई एउटा कुरा देखाउँछु ल। यस्तो भएको हुन्छ क्या, खै हौ कहाँ गयो, यसरी के त लाई किरा लागेको हुन्छ। अनि यस्तोमा चाहिँ यसरी स्प्रे हानेको खै त देखियो। सो म हानिसक्छु ल यहाँनिर, यस्तो साह्रो डल्लो परिरहेको रहेछ। केटाको हामी अब उयो केटाको हामीहरू कान काट्नु आँटेको, ल्याउनु त बहिनी त्यो चक्कु, यहाँ कान काट्नुपर्छ, साह्रै चकचक गर्दो रहेछ कि। ल्याउनु त लु, खै म पक्रिन्छु है त।
अब कैँचीले काट्ने, अब
ए होइन मेरो भाइको नकाट्ने ल ल लु, यहाँ बसेर सेवारो गर्छ नि, नकाट्ने कान सेवारो गर्न आउँछ कि के भन्छ उनीहरूले, राईहरूले के भन्छ, लु सेवा गर्छ अनि लु छिटो खै गरेको चाहिँ हो।
सेवा।
ला लु साह्रै बिजोग देखायो। आन्टीहरू चाहिँ हाम्रो छिमेकी आन्टीहरू हो, जानुभयो राम्री राम्री भएर।
नाच्नु गएको ल।
ल कहाँनिर जानुभएको?
दुधे
यहाँ उयो सालबारीतिर हुँदैन?
त्यहाँ हुन्छ, तर सबैभन्दा ठुलो चाहिँ उता हुन्छ आज।
ए ल ल। ओके साथीहरू, हामीहरूले चाहिँ अघि म तपाईँहरूसँग भिडियो गरेँ, अनि त्यस पछाडि तल गएको थिएँ नि त। अनि हिजो उताबाट ल्याएको फुलहरू चाहिँ हाम्रो खेतभरि थियो बुधबारको दिन। अनि त्यो बहिनी र म भएर थन्काएँ, मम्मी आउनु भएको छैन नि त अहिलेसम्म नि। अनि अहिले चाहिँ भयो 12 बजेर गइसक्यो, म मोटै मोटो भएछ लुगाभरि। अनि अब चाहिँ बहिनी र म चाहिँ साकेला थानमा उँभौली पूजा भन्ने हेर्न जान आँटेको। एक्साइटेड भइरहेको छु किनभने मलाई मनपर्छ नि त त्यो झ्याम्टाहरू बाजाहरू बजेको। अनि जाने, अब नुहाइधुवाइ गरिहाल्छु, बहिनी पनि नुहाइधुवाइ गर्दै हुन्छ होला नि जाने। सो अब म तपाईँलाई नुहाइ धुवाइ भएर भेट्छु ल। ल ल साथीहरू, कस्तो रमाउँदै थिएँ उहाँ हेर्नु नि, को मरेर लग्यो, लास लगेर गयो। कति धेरै मान्छेहरू छन्, को को मरेको थियो होला नि। स्कुलको बसहरू टन्नै गयो, 3-4वटा अगाडि नै गइसकिसक्यो बाइकहरू त। यसो देख्दा चाहिँ कति नराम्रो लागेर आइहाल्छ हौ। Rest in peace. हामीहरू हिँड्न आँटेको गाई चिया पैसा सैसा मम्मीसँग मागेर जानै दिनुभएको छैन यहाँनिर। यहाँ जाने भनेको एकछिन पर्खी भन्दै हुनुहुन्थ्यो, किन होला अब।
बहिनीले मलाई लेखेर कागजमा लेखेर पठाउ त, अनि तिम्रो नम्बरहरू पनि पठाउनु त।
म बिर्सिहाल्छु कि अब तिम्रो यो अफ हुने बित्तिकै अर्कोको अर्डर यहाँ लाइन लागिरहेछ।
यहाँ अहिले भर्खर बिरुवा आएको छ, नयाँ बिरुवाहरू लिएर नि आउनु भएको रहेछ। यत्रो येल्लो कलरको अरे यो मण्डपेला। साथीहरू यो चाहिँ हाम्रो बहिनीले पढ्नु भएको लक्ष्मी मावि विद्यालय हो। यहाँनिर चाहिँ कस्तो के पो हुँदैछ, खेलकुद हुँदैछ अरे, ठुलै खेलकुद हुँदैछ।
ए भलिबल भन्ने यहीँ रहेछ हौ।
ठुलै हुँदैछ। यहाँ हेर्नु न, उयोहरू टाँगिरहेको छ के के साथीहरू, यत्रो भिड। यस्तो अनि खतरा नि झाप्पाको ठुलो भएको नि
पुलिस धरी रहेछ त।
अब त हाम्रो खेल दोस्रो खेल, आजको दोस्रो खेल
त। ओइ भरे निस्कौँ ल बहिनी एकखेप।
New Diamond Club versus
यस्तो बबाल छ।
Nepal Police Club
हामी भरे आउँछौँ अब। हेर्नु गाडीहरू आउन त आइपुग्यौँ, तर छ जस्तो त छैन हो नि।
हुनेछ।
ला छैन कि क्या हो, ए भगवान्।
हामीले आएको त धेरै जान्छ नि।
ला नभए भित्र पस्नुपर्छ।
खासमा कहाँ यता थियो,
उ त्यता हुन्थ्यो, छैन पो रहेछ। ला बेजतै भयो, अब के गर्नु। ला
सबै दुधेमा गयो होला नि।
यहाँ त स्कुलको पिकनिकहरू पो लिइराखेको रहेछ ऊ।
अन्त
ला साकेला हेर्न आएको त, लु हेर अब साकेला जस्तो भएन, यहीँ हुन्थ्यो नि। ला
आयो ए यो के को मन्दिर हो?
छैन ओ साथीहरू फ्रीमा चढ्नु पाइयो, छिर्नु पाइयो पवित्र गार्डनको फ्यामिली भएर।
अन्त म त थाहा थिएन कि भाउजू।
फुल लानु हुँदो रहेछ नि यहाँबाट। अनि त्यस पछाडि हामी आएको त जाउँ भन्नुभयो, हामी त छिर्यौँ, पैसै बच्यो।
अन्त मैले आन्टीलाई कहाँ देखेको जस्तो लागेको थियो कि, अनि आमीले भन्नुभएको त यहीँ माथि झिलमा बस्नुहुन्छ भन्नु थियो।
ए हामीलाई त त्यस्तो लागेन, अब त हामी जहिले आउँदैन नि भयो। ए मजा आयो मजा। कति लाग्थ्यो नभए?
50 रुपियाँ एकजनाको।
ए 100 रुपियाँ बाँच्यो, 100 रुपियाँ बाँच्यो साथीहरू। हाम्रो लोकल भइसक्यो अब यहाँको सालबारी, पैसा लागेन।
अब त
अब त आउँदाखेरि ए म आउँ म भन्दै छिर्नुपर्छ ल। अनि हामीहरू चाहिँ खासमा डान्स हेर्नु आएको, बिचक छैन यहाँ केही पनि यसपालि त। अनि त्यही भएर हामीहरू चाहिँ अब भित्र छिरी गयौँ। तर छुट्टी भएकोले गर्दाखेरि पिकनिकहरू लिएर लगेर आएको रहेछ। मान्छे मान्छे अब यसो देखाउँ न नि यहाँको दृश्य पनि। यस्तो छ, यहाँ ठोकिन्छु होला हौ, बाटो पनि हेर्नु पर्यो। ए यहाँ त उयोहरू कछुवाहरू पनि पो छ त पो त, जानुभएको छ पर।
त्यो
हामीलाई पहिला स्कुलबाट ल्याएको थियो कि कछुवाहरू हेर्नको लागि। आमामा, अनि एउटा टुरिस्ट पनि आएको थियो त्यहाँनिर त्यतिखेर। त्यहीँनिर कस्तो मजा भएको नि, तिनीहरूले हामीलाई कछुवाको बारेमा के के भनेको नि,
ए
त्यो कछुवाकै उसको लागि आएको रहेछ नि त।
अस्ति यो बोट नि
अह
स्कुलको होला नि सबै।
सबै स्कुलको नि भाइ बहिनीहरू हो कि सरहरू पनि होला नि। सरहरू त अहिले त हामीहरू जस्तै त हुन्छ सबै। ल हामीहरू चाहिँ भित्र पस्यौँ साथीहरू। अब के गर्नु, एक चिज गर्नु आएको गर्नु नपाएपछि घुमेर भए पनि जानु पऱ्यो भनेर अब हामीहरू एकछिन यहाँ बसेर यसो हेर्छौँ ओर्छौँ अनि जान्छौँ। माथि छ अरे खुन्दाबारीको छेउमा, अब त्यहाँ त कसरी जानु, टाढा पनि पऱ्यो। बोटिङहरू चलिरहेको छ, यहाँनिर बसौँ न ल एक ठाउँमा। अब कहाँ बस्नु हामी? ए लु यो चाहिँ हो। अहिले फोटोहरू पनि कि पहिला फोटो खिच्ने बहिनी, खाएपछि त पेट निस्किहाल्छ।
खिचिहालौँ न फोटो ल।
ल ऊ पर घाममा खिचौँ। अब हामीहरू फोटो खिच्छौँ। यो चाहिँ हो झिल,
सालबारी झिल
यो पोखरीलाई अन्त कस्तो राम्रो देखेको।
माथि ड्रोनदेखि खिच्दा कस्तो दामी देखेको थियो नि, कत्रो ठुलो पो
खतरा देख्छ नि। फेरि पानी यस्तो गहिरो ठाउँको पानी चाहिँ हरियो देख्छ अरे, तर यो त खासै गहिरो त देख्दैन त, बिच बिचतिर चाहिँ पुरै गहिरो छ होला।
दादाले भन्नुभएको 2 दिन बाँच्छ अरे यो भित्र।
अबुई हो र, खतरा पो रहेछ त।
यो हेर्दा चाहिँ छैन नि गहिरो, तर यो पानी हरियो देखेर डर लाग्छ मलाई
मलाई नि पानीदेखि त साह्रो डर लाग्छ, साँच्चै डर लाग्छ। खासमा आएको साकेला हेर्न, के पऱ्यो चासो के के अरे पनि त्यो हेर्न आएको।
चासो।
अब हामीहरू हेर्नु नपाएपछि भित्र पस्यौँ, फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ। अब चिप्सहरू लिएर आएको छौँ, त्यही खान्छौँ यहाँनिरकै नजारा हेर्दै। अनि हामी के गर्ने, घर जाने।
अनि घर जान्छौँ
भिडियो गर्ने ठाउँ भए त यहाँ टक्क फोन राख्दा हुन्थ्यो।
दोकान बेलुको।
तर सक्छ नि चुट्टाएर चोरेर।
त्यो फुल टिप्नेले त्यो फोटो खिच्दाखेरि नि टाउकोमा सुरेरै सक्छ।
सक्छ।
अनि फोटो खिच्नु पनि एक मुठा चाहिँदो रहेछ।
अब हामीहरू चिप्सहरू खाने अनि जाने। यहाँनिर चाहिँ मस्तसँगले बोटिङहरू हुन्छ। ऐसा होता है इधर हिंदी बोल रहा है, हम भी हिंदी बोलेंगे। हान्नु आँटेको चेस गरौँ ल। खाएको ल। कति बज्यो? 3 बज्नु आँटेछ। अब यो चलाइदिनु नि एकखेप त्यो पानी क्या।
कति बजीतिर पो उयो गर्थ्यो भाउजू?
खोइ होला हो।
4 बजीतिर होला कि 5 बजीतिर नि?
यहाँ फाउन्टेन छ कि साथीहरू, फाउन्टेन कतिखेर चलाइदिन्छ, कति कतिखेर चलाइदिन्छ क्या, कि एक एक घन्टामा हो कि।
होला कि खै।
डाइरेक्ट घामले हान्नु साथीहरू। अनि ऊ यहाँ माथि शीतल भयो नि, त्यहीँ गएको हामीहरू। अब ठ्याक्कै
गेमभरि त एकछिनमा टक्ट्यापाउनुपर्छ ल।
फेरि ठ्याक्कै हामी त्यहाँ गएको, त्यहाँ माथिपट्टि जोडी रहेछन् कि ट्रेन। मलाई नै अप्ठ्यारो लाग्यो। देख्नुभयो तपाईँले?
अँ, तर मैले त याद गरिनँ।
तिनीहरूलाई
बोल्नु त बोलिरहेको छु जोडी।
पनि अप्ठ्यारो भयो होला, मलाई नि झन् अप्ठ्यारो भयो। अनि त्यही भएर फेरि
तपाईँलाई भनौँ कि भनेको खाना सुर्न बिर्सेछु मैले।
ल गाइजहरू आयो एक घुलु, कुन चाहिँ स्कुलको हो कुनि। यिनीहरूलाई त मजा हुन्छ कि यसरी बाहिर निकाल्दा सर मिसहरूकै पिर लाग्छ। म त थामेर थामिन सक्नुहुन्छ नि हौ।
हो, केही भयो भने नि कति पिर्ने।
स्कुल आउँछ सबै। उज्यालोमा खानु थालेको रात परो खाँदा खाँदै अब निस्किने होला चाहिँ गति पनि यस्तो भएछ।
अगायो ड्याम्मै।
तपाईँको त केही भएको छैन, म त लिपस्टिक लगाउँछु, लिपस्टिकै डल्लेछ।
म त कपाल छोडेर जा।
अस्ति जेन्जी दाजुहरूले त यहाँनिर 5जना सहितलाई त 3जना मात्रै पार्दैछन्, 2जना सहित त गएछन्।
5जना थियो। ए अन्त कलर गरेको नि अहिले।
कलर ए 4टा बनाएछ, अडिआएछ बहिनी
ए हो रहेछ देखिन्छ।
उता पनि। निस्क्यौँ हामीहरू अब। ल साथीहरू हामीहरू अब जाँदैछौँ यहाँबाट। यहाँ पनि फोटो खिच्ने ठाउँहरू रहेछ, अनि त्यहाँ पनि यसो उद्घाटन।
टक्क चस्मा लगाएर
आमामा हिरो अरे नि, म त खोकेरै मर्न आँटिसक्यो।
यहाँ पनि बस्ने ठाउँ रहेछ।
यहाँ त जोडीहरू बस्छ नि, हामी कहाँ बस्ने हौ?
यहाँ साथी जोडी बस्नुको लागि नै
दुईटामा दुईटा मात्रै अट्छ नि त। अब जोडी चाहियो त्यहाँनिर। जाडो जाडो पो भयो त। ल साथीहरू हाम्रो झिलमा चाहिँ पहिला थियो नि त यहाँनिर, अहिले छैन।
ला पानी छैन त ला। मलाई त यो भित्र
डाइनोसर पनि छ है गोल्डन कलरको। ए यहाँ चाहिँ भन्नुभएको तपाईँले?
यहीँ बसेको क्या त्यो नानी कस्तो नि यहाँ खेल्दै थियो कि कति बस्यो।
यहाँ पनि हुन्थ्यो नि बहिनी पानी,
अनि पानी खाएको छ नानीले? अँ खाएन, निकालिहालेँ नि देखेर। हेर्दा हेर्दा खप्पै बसेको।
त्यही भएर अब झन् सिजन भयो कि पिकनिकहरू आउने नानीहरू हुन्छ। I love you I hate you भन्दैछन्। डर लाग्छ कि यिनीहरूले नाटक गर्छन् हौ।
ढेँडोहरू
अब आइपुग्यौँ हामीहरू झोलुङ्गे पुलमा।
भाउजू पानी खानु
ओ यहाँ फोटो खिचौँ न बहिनी, कति राम्रो आएको।
अलिक।
होइन यत्रो फोटो त कहिले कहाँ पो हाल्नु, फोटो त सानो खिचेन। ओ my God, के पो हुँदैछ यहाँ त? यस्तो कराउने बुच्चीहरू चाहिँ उतै हो है। छ्या, झोलुङ्गे पुलमा त आइयो, तर मेरो त चप्पल पनि चिप्लो पो छ। लु जाउँ ल अब।
फोन चाहिँ मजाले पाइदियो।
ल बल्ल बल्ल पाएको फोन,
मलाई त फोन पनि डर लाग्छ।
बल्ल बल्ल पाएको पनि यो पनि गयो भने त घर नजाँदा भयो। यता यता किडनी बेचेर एउटा किनेर कति हल्लाउँछ लुखा, कोही त्यतिखेर झन् हल्लाइदिनु आयो त ला म त उतै।
भाउजू चाहिँ लु अब यहाँ पुलमा हल्लाउने कार्यक्रम।
ल साथीहरू अब हल्ला
फोटो खिच्ने भनेको कति साह्रो हल्लेको नि भाउजू।
हल्लेर हल्लेर ए फोटो खिच्नुपर्छ कि यत्तिकै यत्तिकै हुन्छ नि। लु है साथीमा कोक्रोमा हल्लेको त थाहा छैन आज त कोक्रोमा हल्लिएको फिल भयो साँच्चै भनेको। बिचमा धेरै हल्लाउँछ भनेको झन् यहाँ टुप्पामा पो हल्लाउँदो रहेछ। ती माथि चक्कर छ गाइजहरू यो हाम्रो पहाडहरूतिर हुन्थ्यो, यसलाई त रुन्चे झार भन्छ, यो छुयो भने त रुन्छ भन्छ नि, त्यही भएर मलाई डर लाग्छ छुनै। छुने अरे लु छुनु त रुनुहुन्छ कि हुँदैन?
म छु। अरे रुको रुको, यो त के कोसा जस्तो नि।
त्यो चुट्टाएर फुटाउनु न ल, रुनु बेर छैन है अब भरे। वे वे भयो भने त बिजोग हुन्छ।
यो हेर्नु न, यस्तो हुँदो रहेछ बिरुवा।
म त नै छुन्न होस्, पहिल्यै छुको मैले त साँच्ची रुको पनि छु क्या।
भयो जुम्लु।
अनि आजको दिन त लु अब त सर्वस्वै भयो, 7 बजेर गइसक्यो, 4:30 हुनु आँट्यो होला।
कति बजी भाउजू?
अब हामीहरू निस्किने। ल साथीहरू अब चाहिँ अन्धेर पनि भयो, भिडियो पनि आउनु छोड्यो, फोटो पनि आउनु छोड्यो, अनि हामीहरू चाहिँ निस्क्यौँ। अनि अर्को कुरा चाहिँ हामीहरूले क्रिसलाई बोलाएको छौँ, अब लिन आउनुहुन्छ, हामी बाहिर गएर बस्दै गर्छौँ। बोटिङ सोटिङ त दुईजनाले मात्रै आँटै आउँदैन, म सक्दिनँ।
डर लाग्छ
अलिकति अलिकति डह्रो बलियो मान्छे डुबिगयो भने नि निकाल्न सक्ने मान्छे छ भने मात्रै हो।
त्यहाँ कति आउनु छियो भने त नि।
म त मलाई पनि डर लाग्छ, बहिनीले पनि त्यति धेरै एक्सपिरियन्स छैन नि त नि।
मलाई त आउँदैन।
त्यो खुट्टा पेल्दा पेल्दा दुईजना गलेर फ्याँक हुन्छ। अस्ति के हो के को बेला पो चढेको होलीमा टन्नै थियौँ नि त हामी, प्रेम, म, क्रिस, सञ्जीव, तपाईँ पाँचजना, सञ्जीव थियो पनि थियो, पाँचजना थियौँ त्यतिखेर।
होली होली चारजना है।
ल
पाँचजना। ए तपाईँ बिचमा बस्नुभएको नि भिडियो गर्दै।
म माथि नि त्यो उसमा
त्यो माथिको
पलेटी मारेर पो बसेको त, त्यहाँ एक्सर्साइज पो गर्ने पनि छ त हौ। जाउँ न अलिक घट्छ बुढी होस् कि त ल, जाने न होस्, ढाड कनाउनेहरू छ त्यहाँ,
ढाड खन्याउने हो र।
यस्तो यस्तो ढाड चल्ने थियो। ल साथीहरू हामीहरू चाहिँ गएको घर यतिखेर लिन आइपुग्यो भर्खरै। अनि सो गाइज हामीहरू चाहिँ घुम्न गएको थियौँ, आयो अरे। अहिले चाहिँ किचनमा छौँ, बहिनी त्यहाँ हुनुहुन्छ। अनि आज चाहिँ के पो अरे गाजरको हलुवा पकाउन आँटेको, यति चाहिँ कोरिदिनु भयो। अब म यहाँ पकाउन आँटेको गाजरको हलुवा। अनि ड्राई फ्रुट्स छ यहाँनिर। हामीहरू चाहिँ अगाइराखेको छौँ, अब बहिनी र के अरे क्रिस र मम्मीलाई बनाउँदिन आँटेको। तर यो त कति धेरै पो हुन्छ त नि, यति पनि धेरै हुन्छ। सो अब कस्तो बन्छ हेरौँ, फर्स्ट ट्राई। सो गाइस म चाहिँ यहाँ किटको कराईमा चाहिँ यो गाजरकोलाई भुट्दैछु घिउमा। अनि यहाँनिर अलिअलि सुकमेलहरू अलैँचीहरू हालेको छु। अब यहाँनिर चाहिँ यहाँ दुध तात्दैछ, दुध हाल्नुपर्छ। किटको कराईमा पकाएको चाहिँ मिठो हुन्छ अरे नि त। लु भन्नु कस्तो भएछ, मिठो हुँदो रहेछ। वेल साथीहरू अहिले चाहिँ भिडियो तपाईँहरूले देखेर पनि थाहा पाइसक्नु होला, रात परिसक्यो भनेर अन्धकारै भइसकिसक्यो। अनि भिडियो पनि कति नराम्रो आयो। यता क्रिस चाहिँ मम्मीको भिडियोहरू एडिट गर्दै हुनुहुन्छ। सो तपाईँहरूले हेरिहाल्नु होला हामी झिल किन गएको थियौँ, के के भयो भनेर चाहिँ। आजको भिडियोमा यति नै, अर्को भिडियो छिटै लिएर आउँछु भन्दै यो भिडियो मैले यहीँ एन्ड गरेँ। अनि एउटा कुरा साथीहरू, do not forget to like, comment, share अनि subscribe my channel. Bye bye guys.